राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा उनले प्रतिनिधि सभा सिफारिसको करिब 4 घण्टा नबित्दै विघटन गरेकी हुन्। यिनै विषयमा कुराकानीका लागि यतिखेर हामीसँग संविधानविद टीकाराम भट्टराई हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। टीकारामजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। प्रधानमन्त्रीको सिफारिस गरेको करिब 4 घण्टा नबित्दै विघटन गर्नुभयो, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
संविधानमा कसको के अधिकार हो भनेर प्रष्ट रूपमा लेखिएको छ। यो संविधान बनाउँदाखेरि नै हामीले विगतको 48 सालदेखि 63 सालसम्मको अस्थिरतापूर्ण राजनीतिक अवस्थाको अन्त्य गर्न भनेर प्रतिनिधि सभाको विघटनको कुनै पनि व्यवस्था यो संविधानमा हामीले राखेनौँ र त्यो नराख्ने कुरामा सबभन्दा बढी जोड मलाई अहिले पनि झलझल्ती याद छ। संविधान निर्माणको क्रममा अप्रत्यक्ष रूपमा सहभागी एउटा कानुनकर्मी भएको नाताले यो व्यवस्था राख्ने सबैभन्दा जोड कसैको थियो भने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको थियो र वर्तमान सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारीको थियो। विगतमा अस्थिरतापूर्ण व्यवस्था भए, अब यो अधिकार हामी संसदलाई नदिउँ, एकचोटि निर्वाचित भएपछि 5 वर्ष त्यसले काम गर्न सकोस् प्रतिनिधि सभाले। व्यक्ति परिवर्तन हुन सक्छ, तर दललाई जब जनताले भोट दिन्छन् भने त्यो दलले 5 वर्ष चाहिँ सरकार चलाउनु पर्छ। र अब राजनीतिक आन्दोलन समाप्त भयो, अब विकास निर्माण र समृद्धिको यात्रा अघि बढाउने भन्ने सोची विचारिकन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन संविधान सभाको सदस्य विद्यादेवी भण्डारीकै प्रमुख जोडबलमा त्यो व्यवस्था हामीले यो संविधानमा राखेको हुनाले यो संविधानले प्रतिनिधि सभाको विघटन गर्ने कुनै पनि अधिकार न त प्रधानमन्त्रीलाई दिएको छ, न त त्यस्तो गैर संवैधानिक सिफारिस आएको अवस्थामा गैर संवैधानिक सिफारिस मान्न पनि बाध्य हुनुहुन्छ राष्ट्रपति भनेर लेखिएको छ। त्यसैले गैर संवैधानिक सिफारिसलाई टेकेर गरिएको गैर संवैधानिक सिफारिस प्रारम्भदेखि नै जालसाजपूर्ण छ, संविधानको विरुद्धमा छ, संवैधानिक व्यवस्थाको विरुद्धमा छ र यसले संघीय लोकतान्त्रिक गणतन्त्रको शिर झुकाएको छ।
सरासर हाम्रो संविधानको मर्म विपरीत प्रधानमन्त्रीले सिफारिस गर्नु र राष्ट्रपतिले त्यसलाई स्वीकृत गर्नु, उहाँहरूले पनि त केही परामर्श त पक्कै गर्नुभयो होला। यो कतिको औचित्यपूर्ण छ? उहाँहरूको आधार के हुन् त त्यसो भए?
अब औचित्य त मैले अब यो करिब 7-8 घन्टाको रसाकसीपूर्ण आजको दिनमा प्रधानमन्त्रीको यो अलोकतान्त्रिक कदमको खुलेर समर्थन गर्ने त मैले त कोही पनि देखिनँ। न उहाँको क्याबिनेट मेम्बर कसैले बोल्ने हिम्मत गरेको छ, न त उहाँको नजिकका भनिएका कानुनविदहरूले बोल्ने हिम्मत गरेका छन्, न त सञ्चार माध्यम, न त सिभिल सोसाइटी, न त अन्तर्राष्ट्रिय जगत, न त आम जनता, न त उहाँलाई जिताउने देशभरका पार्टीका लाखौँ कार्यकर्ता, कसैले पनि जब यसको समर्थन गर्न सक्ने अवस्था छैन भनेपछि त्यसको औचित्य त स्वयं छैन भन्ने कुरा देखिरहेको छ। उहाँलाई अप्ठ्यारो भयो होला, उहाँको दलभित्र उहाँ अल्पमतमा पर्नुभयो होला, उहाँले चाहे बमोजिमका नियुक्ति र काम कारबाही गर्न सक्नु भएन होला, त्यो गौण कुरा हो। उहाँले पार्लियामेन्टमा गएर त्यो कुरा भन्नु पर्थ्यो र प्रधानमन्त्रीले या त संसदको विश्वास जित्नु पर्थ्यो या त संसदीय दलको विश्वास जित्नु पर्थ्यो। आजैको मात्रै घटना हेर्ने हो भने हामी उहाँको दलसँग सम्बन्धित 90 जना प्रतिनिधि सभाका सदस्यहरूले उहाँप्रति विश्वास छैन भनेर प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव दर्ता गरेको भन्ने कुरा हस्ताक्षरसहित बाहिर आएको छ। यसको अर्थ उहाँ संसदीय दलमा पनि अल्पमतमा हुनुहुन्छ। दुनियाँले देखेको कुरा उहाँ आफ्नो पार्टीको स्थायी कमिटीमा, सचिवालयमा र केन्द्रीय समितिमा पनि अल्पमतमा हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि प्रधानमन्त्रीको राजीनामाको एजेन्डा उहाँको दलमा प्रवेश गरेको थिएन। उहाँलाई प्रधानमन्त्रीबाट हट्नुहोस् भनेर कसैले पनि भनेको थिएन। जब प्रधानमन्त्रीबाट हट्ने र हटाउने खेल नै प्रारम्भ भएको थिएन भने प्रधानमन्त्रीले जसरी आवेशमा आएर, उत्तेजनामा आएर यो कदम चाल्नु भएको छ, यो संविधानको विरुद्धमा छ। उहाँ जुन दलको प्रतिनिधित्व गर्नुहुन्छ त्यो दलको उद्देश्य र कार्यक्रमको विरुद्धमा छ। उहाँलाई मतदान गर्ने जनताको मतदाताको यसले अपमान गरेको छ र 62-63को जनक्रान्तिका उपलब्धिहरूलाई उहाँले चुनौती दिनुभएको छ। त्यो जनक्रान्तिको उपलब्धिलाई कार्यान्वयन गर्ने, संस्थागत गर्ने उद्देश्यका साथ उहाँको दल निर्वाचनमा उभिएको थियो र त्यो विश्वास गरेर नेपाली जनताले उहाँलाई 5 वर्षसम्म काम गर्न सक्नुहोस् भनेको थिए। अस्ति भर्खरै उहाँको दलले भदौ 26 गते निर्णय गरेर 5 वर्षसम्म तपाईँ नै प्रधानमन्त्री निरन्तर रहनुहोस् भनेको होइन र। त्यसो भए हुनाले उहाँका जुन आजको यो कदम छ, यो लहरको भरमा, यो सनकको भरमा र यो आवेशमा आएर गरिएको कदम हुनाले यसको औचित्यको पुष्टि गर्न उहाँ स्वयंले त सक्नुहुन्न, को उभिएर उहाँको यो औचित्यमा पुष्टि गरिदिलान् र?
अब प्रधानमन्त्रीलाई उहाँको पार्टीबाटै कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। स्थायी समिति बैठकले अब केन्द्रीय समिति बैठकमा कारबाहीका लागि सिफारिस पनि गरिसकेको छ। अब प्रधानमन्त्रीको कदम के होला यसअघिको कदम?
होइन, प्रधानमन्त्रीले चाल्ने कदम त अधिकतम चालि नै सक्नुभयो होइन। प्रधानमन्त्रीको तर्फबाट यो असंवैधानिक कदम चालेर प्रतिनिधि सभाको विघटन गराइ नै सक्नुभयो। अब निर्वाचन हुने त कुनै सम्भावना नै छैन। निर्वाचन गर्नका लागि यो गरिएको सिफारिस पनि होइन। वैशाखमा निर्वाचन यो कोभिडको महामारीमा मतदाता नामावली तयार छैन। संविधान बमोजिम स्थानीय तहको निर्वाचन हुनुपर्छ अर्को चैत वैशाखमा, यो चैत वैशाखमा होइन अर्को चैत वैशाखमा। त्यसैले अब यो निर्वाचन गर्नका लागि सिफारिस गरिएको होइन। उहाँले निर्वाचनको आवरणमा आफ्नो प्रधानमन्त्रीको पदलाई अरू एक वर्षसम्म लम्ब्याउन सकिन्छ कि भन्ने त्यो मनसायका साथ यो विघटनको सिफारिस गरिएको हुनाले उहाँको कदम अब त्यो एक वर्षसम्म आफू टिक्नका लागि उहाँले अब असंवैधानिक अरू कदमहरू चाल्न सक्नुहुन्छ। मिडियामाथि प्रहार हुनसक्छ, सिभिल सोसाइटीमाथि प्रहार हुनसक्छ, नागरिकका हक अधिकारहरू कुण्ठित गर्न सक्ने सम्भावनाहरू रहन्छन् र त्यस्ता गैर लोकतान्त्रिक क्रियाकलापलाई राष्ट्रपतिले धमाधम हस्ताक्षर गर्दै जाने सम्भावना बढेर गएको छ। यसले समग्र मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रको बाटोबाट निरङ्कुशतातर्फको यात्रातर्फ उन्मुख भएको छ।
उन्मुख हुँदैछ
नेपाली जनतालाई सबभन्दा ठुलो चासो र सरोकार चाहिँ त्यो हो।
यो विषय हो। यहाँकै भाषामा भन्नुपर्दा समय जुन प्रधानमन्त्रीको यो असंवैधानिक कदम छ, अब यो कदमलाई अन्तत हेर्ने भनेको सर्वोच्चले हेर्ला, सर्वोच्च अदालतले होइन। आजै मात्रै प्रधानमन्त्रीको यो कदमका विरुद्ध रिट पनि दायर हुने प्रयास भए तर भएन, भोलिका दिनमा होला। अब यो सर्वोच्चले कस्तो खालको निर्णय गर्ला भोलिका दिनमा? सर्वोच्चको निर्णय के आउन सक्छ?
यो संविधानले स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरेको छ र सर्वोच्च अदालतमा कार्यरत प्रत्येक न्यायाधीशहरूले यो संविधानको संरक्षण गर्ने शपथ खाएका छन् र जब असंवैधानिक कदम कार्यकारिणीबाट हुन्छ भने संविधानको संरक्षण गर्ने शपथ खाएका न्यायाधीशहरूले गैर संवैधानिक क्रियाकलापको समर्थन गर्छन् होला र आफूले आफ्नो शपथको विरुद्धमा लाग्छन् र स्वतन्त्र न्यायपालिकाको शिर निहुर्याउँछन्, यो संविधानलाई ध्वस्त गर्ने बाटोमा हस्ताक्षर गर्छन् र यो संविधानलाई ध्वस्त गर्ने कुराको मतियार बन्छन् न्यायाधीश भनेर कल्पना पनि गर्न सकिँदैन। त्यसैले संविधान बमोजिम सर्वोच्च अदालतले आफ्नो निर्णय गर्दछ भन्ने कुरामा म विश्वस्त छु।
खालि जिज्ञासा राख्न चाहन्छु, यदि यो अहिलेको जुन यो घटना छ यो सर्वोच्च अदालतमा गयो भने त्यसका सुनवाईका प्रक्रियाहरू होलान्, पक्ष विपक्षमा बहसहरू पनि होलान्, यो सम्पूर्ण प्रक्रिया पुरा हुनको लागि चाहिँ कति जस्तो समय लाग्ला? एउटा जिज्ञासा मात्रै।
होइन, विगतका प्रतिनिधि सभा विघटनसँग सम्बन्धित हरेक विवादहरू हेर्दाखेरि तत्कालै अदालतले अदालतका सहयोगी एमिकस क्युरी मगाएर अनि निरन्तर सुनवाईको क्रम गरेको थियो। यो पटक पनि अदालतले त्यस्तै गर्दछ होला। त्यसैले मलाई लाग्छ 15-20 दिन बढीमा त्यो बेलासम्ममा वा एक महिनासम्ममा यो प्रक्रिया टुङ्गिन्छ र सर्वोच्च अदालतले संविधानको संरक्षण गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ, ताकि यो संविधानको संरक्षण गर्नका लागि हाम्रो न्यायपालिका सक्षम छ भन्ने एउटा अवसर उसले फेरि पाउनेछ। त्यसो भए हुनाले यो अवस्थाबाट अब अगाडि जान्छ।
यहाँलाई म फेरि राष्ट्रपतिको भूमिकातर्फ ल्याउन चाहन्छु। हाम्रो संविधानले व्यवस्था गरेको जुन खालको राष्ट्रपति पदको परिकल्पना गरेको थियो त्यसको विरुद्ध या भनौँ त्यो हुँदाहुँदै पनि राष्ट्रपतिका पछिल्ला कदमहरू हेर्ने हो भने एउटा मुख पार्टीको, एउटा पक्षको, एउटा कुनै पनि पार्टीको आन्तरिक किचलोभित्रको जुन खालको एउटा खिचातानी थियो त्यो भित्रको पनि एउटा पक्षलाई आफ्नो जुन खालको निर्णयहरू दिँदै हुनुहुन्छ राष्ट्रपतिले, त्यो पक्षको कुरा सुनेर जुन खालको निर्णयहरू हुँदैछ, यो निर्णयहरू हुँदै गर्दा राष्ट्रपतिको आफ्नो भूमिकामा जुन खालको हामी नेपाली जनताले हाम्रो संविधानले व्यवस्था गरेको थियो त्यो भूमिका कतै ढलमल भएको अवस्था मान्न सकिन्छ यसलाई?
बिल्कुलै सम्माननीय राष्ट्रपतिले संविधानको मर्म र भावना अनुकूल काम गरिरहनु भएको छैन भन्ने कुरा आम नेपाली जनताले अनुभूत गरेका छन्। हामी संवैधानिक कानुनका विद्यार्थीहरू त झन् नजिकबाट त्यसलाई हेरिरहेका छौँ। यो संविधानले हाम्रो राष्ट्रपतिलाई केवल संविधानको संरक्षण र पालना गर्ने अधिकार दिएको छ। संरक्षण र पालना गर्ने अधिकारभित्र संविधानलाई ध्वस्त गर्ने अधिकार अन्तर्निहित छैन। संरक्षण र पालना गर्ने अधिकारभित्र गैर संवैधानिक कदमको साक्षी बस्ने अधिकार निहित छैन। संविधानलाई संरक्षण गर्ने त्यो दायित्वभित्र कार्यकारिणीको शाखा कार्यालय जस्तो शीतल निवासलाई बनाउने अधिकार उहाँलाई छैन। त्यसो भएको हुनाले कहिलेकाहीँ कार्यकारिणीले गैर संवैधानिक कदम चाल्न सक्छ। कार्यकारिणी भनेको राजनीतिक इच्छा र स्वार्थमा अगाडि बढ्ने चरित्र हुन्छ कार्यकारिणीको संसारभरिकै, र कार्यकारिणीले कहिले राष्ट्रपतिको फेभर खोज्छ, कहिले न्यायपालिकाको फेभर खोज्छ। त्यही भएर नै राष्ट्रपतिलाई दैनन्दिन काम नगर्ने, राजनीतिबाट अलग रहने र सरकारले गरेका संवैधानिक सिफारिसहरूको कार्यान्वयन गर्ने प्रमुख दायित्व यो संविधानले सुम्पेको छ। प्रधानमन्त्रीले असंवैधानिक कदम चाल्नुभयो भने उहाँको भूमिका के हुन्छ भने संविधान बमोजिम मैले यो मिलेको देखिनँ, त्यसैले तपाईँले यसलाई पुनर्विचार गर्नुहोस् भनेर फर्काउने अधिकार पनि छ र त्यो संसारभरि त्यो अभ्यास पनि छ र विगतमा उहाँ स्वयंले पनि कतिवटा बिलहरू पुनर्विचार गर्नका लागि पठाइदिनु भएको छ र पहिलो राष्ट्रपति सम्मान्य रामवरण यादवले पनि त्यो प्रक्रिया थालनी गर्नुभएको थियो र कतिपय अभ्यास पनि हाम्रोमा बसिसकेको थियो। त्यसैले असंवैधानिक कदम सरकारको तर्फबाट सिफारिस हुने बित्तिकै संविधानको संरक्षण गर्ने शपथ र दायित्व दुईटै भएको राष्ट्रपतिले आफूलाई प्रधानमन्त्रीको मातहत कार्यालयको कर्मचारी जस्तो गरेर जसरी जस्ताको तस्तै गैर संवैधानिक कदमको सिफारिस गर्ने काम उहाँबाट भएको छ। यसले संघीय लोकतान्त्रिक गणतन्त्रको यो हाम्रो मुलुकमा एउटा नकारात्मक अभ्यासको प्रारम्भ गरेको छ र यो संविधानको मर्म र भावनामाथि दुःखका साथ भन्नुपर्छ, सम्माननीय राष्ट्रपतिबाटै संविधानको चिरहरण गर्ने काम भएको छ।
यो प्रतिनिधि सभा विघटन गर्नुभन्दा अगाडि प्रधानमन्त्रीले संवैधानिक निकायहरूमा राष्ट्रिय मानवाधिकार आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निर्वाचन आयोग लगायतमा पदाधिकारी नियुक्तिको सिफारिस गर्नुभएको छ। अब यसलाई कसरी लिनुहुन्छ?
अब त्यो चाहिँ अध्यादेश आएपछि अध्यादेश बमोजिम 3 सदस्यीय संवैधानिक परिषदको बैठक एकपटक बसेको थियो। त्यही 3 सदस्यीय संवैधानिक परिषदको बैठकले गरेको सिफारिस भनेर आज सार्वजनिक भएको छ। अब संसदीय अनुमोदनको प्रक्रिया नगरिकन सिफारिस गरिएका व्यक्तिहरूको नियुक्ति पनि सम्भव छैन। एक दोस्रो, 3 सदस्यले गरेको सिफारिस आफैमा त्रुटिपूर्ण छ र गैर संवैधानिक छ। त्यसो भएको हुनाले त्यो विवाद पनि अब सर्वोच्च अदालतमा प्रवेश गर्छ। सर्वोच्च अदालतले जे निर्णय गर्छ त्यो बमोजिम नै अगाडि जान्छ।
हवस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
यो अवसरको लागि कान्तिपुर टेलिभिजनलाई पनि धन्यवाद।